अब पेट्रोल, अब साथीको पेट्रोल सकिएको थियो, पेट्रोल हाल्नु पऱ्यो दाइ भनेर अब मैले 500 दियो भने अब उसलाई त उसको लागि त त्यो पैसा दिएको जस्तो भयो।
अँ
तर पेट्रोल हाल्न दिएको थियो नि त होइन, उसको पेट्रोल सकेको थियो, पेट्रोल हाल्नु पैसा थियो, तर त्यो त पार्टीबाट आयो यताबाट दिएको जस्तो भ्रम पनि भयो, सिर्जना पनि भयो।
अँ अँ
अब त्यस क्रममा अलिअलि अब खानापिना यस्तो यस्तो भइहाल्छ होइन, अलिकति चियापान त हुनु परिहाल्यो।
त्यो यहाँनिर प्रेमजी, जस्तै सबैजनाले तपाईँले के भन्छ, प्रेम लामा यसरी आन्दोलन हिँडिरहनु भएको छ, यत्रो कुण्डल लाउनु भएको छ होइन, देख्दा पनि डरलाग्दो छ। प्रेम लामाले गर्छ चाहिँ के, काम चाहिँ के छ, रोजगारी के छ भन्ने प्रश्न नि उठेको छ क्या।
हजुर,
के गर्नुहुन्छ तपाईँ?
अब म यो देशको लागि गर्ने त चाहना सबैलाई थियो, तर अब हुँदै जाँदाखेरि अब यो आन्दोलनमा आउँदाखेरि अब त्यस्तै दुई जिब्रे जस्तो नि हुन्छ।
होइन, आफ्नो लागि चाहिँ के गर्नु?
अनि त्यसमा चाहिँ नि आन्दोलन भन्ने चिजमा अब कस्तो कस्तो भूमिकाहरू हुँदो रहेछ त होइन, आन्दोलनमा के केसम्म हुँदो रहेछ त भन्ने कुराहरूले भूमिका खेलेको छ नि त। त्यो कारणले चाहिँ नि आन्दोलनमा चाहिँ अब कतिजना मान्छेहरू अब आइरहेका हुन्छन्, कोही कतिजना आन्दोलनमा होमिएर आइरहेका हुन्छन् होइन, कतिजना प्लान बनाएर होइन, कतिजनाको अब समूह समूहमा आएको हुन्छ। अब आन्दोलन गर्ने भनेर उनीहरू चाहिँ अब सङ्घीय भनेर होइन, समूहमा सङ्घात्मक होइन, एउटै प्लान बनाएर सङ्घात्मक रूपमा अगाडि बढेर चाहिँ आएको हुन्छ। त्यसमा आउँदाखेरि त फेरि सङ्घात्मकबाट पनि फेरि एकात्मक हुँदै गयो कि एक एकजना प्रतिव्यक्ति हुँदै गयो कि।
भनेपछि तपाईँ चाहिँ कोही एक्लै आउनुभएको?
हजुर, म त अब एक्लै आफ्नो पार्टी, अब मान्छेहरू साथीहरू सबैसँग मिक्स म्याक्स, जेनजीमा पनि मिक्स म्याक्स, यता एमालेमा पनि मिक्स म्याक्स, सबैमा मिक्स म्याक्स।
किन त तपाईँ अनि तपाईँलाई त अनि आरोप त लाग्ने भइगयो नि, साँच्चीकै दुई जिब्रे जस्तो। अनि जेनजीको बेलामा म पनि जेनजी हो भन्दै आन्दोलन गर्नुभयो, आज फेरि एमा केपी ओलीले पक्राउ गरिसकेपछि तपाईँ फेरि
बालेन पछि हजुर फेरि
के अरे फेरि बालेनको के अरे विरुद्धमा आउनुभयो।
हजुर,
किन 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 यसरी दुई जिब्रे भन्नुभयो?
त्यो चाहिँ नि अब जेनजीको बेलामा चाहिँ नि त्यहाँको जेनजीको बेलाको अब कार्यक्रमहरू, त्यसको अब मिडिया ट्रायलको अब शक्तिहरू अब त्यताबाट यता नेकपातिर पावर लगाउने होइन, अब नेकपाको शक्तिहरू चाहिँ नि उता लगेर फेरि उता पावर लगाउने गर्दाखेरि अनि त्यसको चाहिँ नि उल्टो ट्री, उल्टो रुखको जरा बनाएर चाहिँ नि अगाडि बढ्दाखेरि चाहिँ माथि आउँछ कि आफू शक्तिमा आउँछ कि भन्ने त्यो पनि एउटा भूमिका।
तपाईँ अहिले चाहिँ बालेन विरुद्ध हो?
अहिले त बालुनको विरुद्धमा, बालेनको विरुद्धमा, सुदन गुरुङको विरुद्धमा।
किन त बालेन विरुद्ध किन? भर्खर 4 दिन मात्रै भएको छ प्रधानमन्त्री भएको, किन विरुद्धमा लाग्नुभयो तपाईँ?
ए उहाँ चाहिँ अब बालेन त अब एउटा ऱ्याप गर्ने मान्छे होइन, ऱ्याप गर्ने मान्छेले एउटा गिटार वादकले गिटार बजायो भने उसले स्मोक गर्छ, त्यस्तै ऊ पनि ऱ्याप गर्ने मान्छे ऱ्याप गाएपछि उसले पनि स्मोक गर्ने, त्यही भएर गजडी ट्यापे भन्न थाले क्या मान्छेहरूले।
अँ अँ अँ
त्यो कारणमा चाहिँ उनीहरूले त्यो पनि ठिकै छ।
अँ अनि मान्छेहरूले भन्यो भन्दैमा अनि प्रेम लामा मान्छेहरूकै पछाडि भाग्ने हो?
हजुर, मान्छेको पछाडि त भाग्नु भएन, त्यो विकृति विसङ्गति चाहिँ ब्याकग्राउन्डमा नआउनु पर्ने हो होइन।
हँ?
ब्याकग्राउन्डमा नआउनु पर्दाखेरि चाहिँ उनीहरूले चाहिँ खालि के गर्यो भन्दाखेरि ऊ चाहिँ फेरि सरकार पक्षमा पुग्यो नि त। अहिले आउँदा सरकार पक्षमा पुग्दाखेरि त अब जनतालाई त अब गाह्रो पर्यो। अब आन्दोलन त सबै
जनतालाई के के चिजमा गाह्रो पर्यो भनिदिनुहोस् त प्रेम लामाको नजरमा।
जनतालाई त अब पुरै केमा गाह्रो भयो, बस्नलाई कुनै पनि सेवा सुविधै नपाएको जस्तो।
अँ अँ
अब जनतालाई त यो त आगजनी मात्र भएछ, फेरि जेनजी आन्दोलन आएको जस्तै भयो।
ए 4 दिनमा अनि तपाईँहरू आएर आगजनी गरेर के सडकमा
हजुर, त्यही आगजनी हुँदाखेरि
तपाईँहरूले नगरे भए कहाँ आगो बल्थ्यो त सडकमा भनेर।
ठुल्ठुलो फाल्दा झ्याम कि झ्याम खोल्न थाल्यो नि सर बालेन अहिले त।
हजुर, ए त्यो त आगजनी गरेर घुमाएर त्यो टायर फालेर सबै गरे, तर बालेनको पक्ष सरकारको पक्षले त्यो हेर्नु पऱ्यो नि, किन गर्यो त यो? यो अब आगो बालेको छ, सबै फालेको छ, लात्तीले आगोलाई हानेको छ, हिँडेको छ होइन।
त्यो त तपाईँहरूले किन हान्नुभयो के?
त्यो आगोलाई त हानेपछि अब आगो त मेन चुली धारमा चाहिँ आगोलाई राखेर चाहिँ नि अगाडि बढ्यो नि त, अगाडि पङ्क्तिमा
अग्नि देवता भन्छ अनि अग्नि देवता लात्तले हान्ने रोडमा ल्याएर।
अग्निलाई नै अगाडि राखेर चाहिँ त्यो शिरोधारमा चाहिँ त्यसलाई चाहिँ आन्दोलनमा चाहिँ प्रयोग गरेर चाहिँ त्यसको अगाडि अग्रपङ्क्तिमा जानको लागि चाहिँ त्यो आगो बालेर चाहिँ आगोको लहरमा होइन उनीहरू आगोलाई अगाडि राखेर चाहिँ नि आन्दोलन कार्य गर्यो।
अँ
अनि हु र आवाज निकाले।
तर तपाईँ सुन्नु न, तपाईँ त जेनजी आन्दोलनमा भएको पीडित पनि हो नि, अनि होइन पीडित पनि हो, घाइते पनि हो नि तपाईँ, हो कि होइन?
हजुर, हो हो, हजुर, गोली खाएको हो।
घाइते भएकै कारण तपाईँले त क्षतिपूर्ति पनि पाउनुभयो भन्नुभएको छ होइन?
हजुर,
35,000 तपाईँले पाएको पक्का हो नि?
हो, 35,000 मात्र दिएको छ अहिलेसम्म सरकारले। सुशीला सरकारले हुँदाखेरि चाहिँ 35,000 मात्रै दिएको छ, 20,000 र 15,000 गर्दाखेरि। अनि त्यसपछि अब चाहिँ अब बालेन सरकारले के गर्छ, अब घाइतेहरूको लागि के अब उनीहरूको प्लान छ होइन, उनीहरूको सरकारमा छ, सत्तामा छ, उनीहरूले प्लान गरेर अब 10 र 5 लाख थपेर 15 लाख दिने भन्ने कुरो गरेको छ गृह मन्त्रालय।
अब चाहिँ आउनेवाला छ कि छैन? अनि तपाईँ हेर्नु त, सरकारले 15 लाख, तपाईँ जस्तो घाइतेलाई 15 लाख दिनेवालामा योजनामा सरकार छ, अनि फेरि तपाईँ सडकमा सरकार विरुद्ध आगो लाउने, अनि किन लाउनु भयो?
मैले भनेको थिएँ हजुर, अब त्यो त्यो त यस्तो हो कि किनभने अब सरकारकै अब कतिपय अब निकायहरूले वडा तहबाट अब भत्ता खाएको हुन्छ, त्यही सरकारकै भत्ता खाएर सरकारकै विरोध गर्ने के।
किन त्यो त किन गर्नुभयो?
अब स्थानीय तहबाट उसले अब भत्ता खाएको छ सरकारी, तर सरकारकै विरोध गर्छ के उसले। अब त्यो हो त्यस्तै घाइते भएपछि म पनि यता एमालेमा आउने, एमालेबाट यताबाट शक्ति लगाउने होइन, उताबाट
त्यो त तपाईँले किन गर्नुभएको? तपाईँ त घाइते।
सरकारले दिए भन्दा बढी माग तपाईँको छ कि छैन?
सरकारले, हजुर सरकारले दिए अनुसार त अब स्वीकार्नुपर्छ होइन, सरकारले अब कति दिन्छ।
अब तपाईँले विरोध गरिसकेपछि सुन्नु न, तपाईँले विरोध गरिसकेपछि त अब बालेन सरकारले तपाईँको नाम घाइतेबाट सट्टै काटिदियो भने 15 लाख नआउने भयो नि त।
हजुर त्यो घाइतेमा काटेकै जस्तै गरे के,
15 लाख चाहिएन?
काटेको जस्तो गर्यो।
काटेको नै काट्यो नै, दसैँ अगाडि नै मैले सिडिओमा दिएको होइन, उल्टो मलाई समातियो के जस्तो गरेँ कि।
अँ
कुनै पनि आपराधिक क्रियाकलापमा रहेछ भने कुनै पनि सेवा सुविधाबाट वञ्चित गर्ने भन्ने कुरोले भूमिका खेल्यो।
अँ अँ
अनि त्यसमा हुँदाखेरि मैले दसैँ अगाडि नै दिएको, मैले सबै डाटा आफ्नो सबै पेस गरेँ होइन, मैले फोटोकपी जति सबै पेस गरेँ, तर पछि मात्र आएर दसैँ सक्यो, तिहार सक्यो, अझै पनि सिडिओमा फोन गरेर जाँदा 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 7-8 चोटिभन्दा बढी नै जाएर धाउँदा धाउँदा बल्ल अस्ति 2 हप्ता अगाडि त पाएँ मैले यो घाइते कार्ड।
अँ अँ कार्ड त पाउनुभयो नि त नि, पहिचान त तपाईँको भएछ नि त घाइते भयो भनेर।
त्यो अगाडि त मलाई वञ्चित गराएर राखेको थियो, सिडिओले वञ्चित गरेको थियो। हजुर पहिचान भयो। म
अब हेर्नु त तपाईँ बालेन विरुद्ध यसरी सडकमा आउनु भएको छ, आगो बाल्नु भएको छ, अब अनि त्यो कार्डको औचित्य के रह्यो त अब?
अब आन्दोलनमा आएछ त्यो कार्ड चाहिँ अब प्राइभेसी सेक्रेट पनि रह्यो नि त, पार्ट एउटा छुट्टै पार्ट होइन।
अँ अँ
अब त्यो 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 पनि त चाहियो नि त, अब हामी त बेरोजगार पनि मान्छे, अनि त्यहाँबाट त्यो घाइतेको पैसा पनि त चाहिन्छ नि त।
अँ
अब हामीसँग त पैसा खासै छैन, अहिले आउँदाखेरि पनि पैसै छैन खासै भन्ने बेलामा त
अँ अँ
यहाँ सुन्न ल, एउटै कुरा हजुर, तपाईँ एमालेको कार्यकर्ता, बालेन शाहलाई के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
गाडी चढेर आउनुपर्छ। बालेन शाहलाई के भन्न चाहन्छु भने, बालेन शाह होइन, तपाईँले अब राम्रोसँग चलाउनु भयो सत्ता राम्रोसँग चलाउनुहोस् होइन, अब नचलाउने भयो अब केपी ओलीलाई थुन्ने नै भयो, तपाईँको पनि अब भोलि पर्सि गाह्रै पर्छ, जनतालाई नि गाह्रो पर्छ, तपाईँलाई नि गाह्रो पर्छ।
अँ
यदि केपी ओलीलाई अहिले नै छोड्यो भने अब ल ठिकै छ हामी छोडेर भनेर नियन्त्रणमा राख्यो, छोडियो भने त अब सत्ता पनि जोग्यो, उनीहरूले अब चलाउन पनि पायो, प्रधानमन्त्री नै हुन पाइरह्यो, अब एक वर्षसम्म त अब बसिरहन्छ होला होइन, लगभग 1-1.5 वर्षको विरासतमा।
यहाँ त यस्तो हो नि, यहाँ सुन्नु न, तपाईँ घाइते क्या जेनजी आन्दोलनमा घाइते, अनि केपी ओलीले किन पक्राउ गरियो भन्दाखेरि त्यतिखेर चाहिँ धेरै शक्ति प्रयोग गरेर जेनजीमाथि गोली प्रहार गर्यो होइन, 23 जना युवाहरूको 23 गते नै हत्या भयो होइन, तपाईँहरू जस्ता युवाहरूलाई घाइते बनायो भनेर चाहिँ उहाँले पक्राउ गर्नुभएको। अब तपाईँ युवा त्यतिखेर घाइते, अनि अहिले फेरि केपी ओलीले रिहा गर भनेर आउनुहुन्छ।
हजुर अब त्यति बेला घाइते भयो होइन, अब उताबाट गोली चलायो भनेर यताबाट आरोप आयो, आरोप आउँदाखेरि त्यही आरोपको बारेमा चाहिँ केपी ओलीलाई चाहिँ अब समातिएको भन्ने कुरो, समातियो पनि समाउनु पर्थ्यो होइन, तर अब नियन्त्रणमा लिएपछि अब छोड्नु पर्यो, अब फेरि छोड्नु पर्यो नि त, समातेपछि त फेरि छोड्नु पर्यो नि त।
अँ अँ त्यही त। अनि के तपाईँको नजरमा चाहिँ समात्नु हुँदैन थियो? त्यही त समातियो त, फेरि आगो किन बाल्नु भयो? अँ अब त्यो त अदालतमा मुद्दा दर्ता हुन्छ, अदालतले भोलि ल तत्कालीन अब मन्त्री प्रधानमन्त्री अब केपी शर्मा ओली चाहिँ होइन निर्दोष हुनुहुन्छ उहाँ भन्यो भने त उहाँ भोलि एकदम इज्जतका साथ उहाँ रिहा हुनुहुन्छ नि।
अनि हजुर
अहिले तपाईँहरू यहाँ आएर चाहिँ अब टायर बाल्ने यो गर्नु आवश्यकता छ लाग्छ त तपाईँलाई?
होइन, यो आवश्यकता नै चाहियो क्या, टायर बाल्नेको आवश्यकतै चाहियो, किनभने छोड्दे छोड्दे भनेर अनि केपी ओलीलाई छोड्दे छोड्दे भनेर हामीले भनेपछि पो बल्ल छोड्ने हो, प्रपोजलै नगरिकन उनीहरूले छोड्ने कुरो त आएन।
भनेपछि यो प्रपोजल बुझा जस्तो हो तपाईँहरूको।
अन्त एउटा छोड भनेर यो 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 नाराबाजी गरेको, राजनीतिको नाराबाजी होइन, प्रपोजल बुझाएको जस्तो, यो छोड्दे केपी ओलीलाई छोड्दे, तिमीहरू पनि राम्रो सत्ता चला भनेर भनेको।
अँ अँ
अब सत्ता चलाउँदा बाहिरले अब पत्ताकै छैन, सुजन गुरुङले पत्ताकै छैन, ए यिनीहरूको छोड्दे हामी एकलौटी गर्ने हो भन्दै हिँडिरहेको छ होइन, अब एकात्मक शासन गर्ने भनेर हिँडेछ।
अँ अँ अब भर्खर 4 दिन भयो, हेर्नै बाँकी छ नि त।
हजुर 4 दिन भएको छ, फेरि धेरै पनि भएको छैन।
केपी शर्मा ओली त 3-3 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ।
हजुर उहाँ त प्रधानमन्त्री भयो, त्यही धेरैचोटि प्रधानमन्त्री भएको भएर चाहिँ नि उहाँलाई समाउँदाखेरि चाहिँ नि अब बाहिर अब आन्दोलन हुन्छ, यत्रो देशभरि अब आगो बल्न सक्छ भनेर उनीहरूले हेक्का पनि राखेन, ध्यान पनि दिएन। यतापट्टि ध्यान दिएको भए चाहिँ उनीहरूले ल यसलाई छोडिदिउँ होइन, अब केपी ओलीलाई छोडिदिउँ भनेर छोडिदिएको भए त फेरि सकिन्थ्यो।
केपी ओलीले मात्रै समाते होइन नि त, त्यतिखेर गृहमन्त्रीलाई पनि समाउनु भएको छ, अझ त्यतिखेर ऊर्जा मन्त्री दीपक खड्कालाई समाएको छ, भन्ने सबैलाई अनुसन्धानको लागि समातेको छ क्या।
हजुर हजुर हजुर
कारवाही त पछिको कुरा हो नि त, फैसला अदालतले फैसला गरेपछि।
हजुर
अनि अहिले नै आत्तिएर रोडमा यसरी आउनुपर्ने के कारण रह्यो र एमालेलाई भन्ने कुरा नि आएको छ क्या।
हजुर अदालतको फैसला र रोडमा आउनुको कुरोमा अदालतले पनि जुन फैसला गरे पनि अदालतले गरेपछि नि ऊ निस्किने नै प्रोसेस हो होइन। अब प्रहरी भनेको त हामीलाई नै सुरक्षा दिइरहेको छ, सुरक्षा नै प्रहरी भने हामीलाई सुरक्षा दिइरहेछ नि, अदालत भनेको निस्किने प्रक्रिया हो।
त्यही त अदालतले गरेपछि उहाँहरू निस्किनुहुन्छ।
प्रहरीले हामीलाई सुरक्षा नै दिइरहेको छ, हामीलाई कुट्न लखाड्न त आएको होइन। अब अदालतमा छिरेर अब त्यहाँ समातिएपछि अब 1 2 4 दिन, अब 3 दिन 7 दिन होइन, एक महिनाको बसाइ, एक 2 वर्ष बसाएपछि ऊ निस्किने प्रोसेस हो यो त।
त्यही त सबैले त्यही प्रश्न गरिरहेछ, प्रोसेस त त्यही हो।
अनि त्यो हुँदाखेरि
तपाईँहरू चाहिँ किन आन्दोलन गर्नुभएको भने क्या?
त्यही आन्दोलन गरेर चाहिँ नि अब केपी ओलीलाई निकाल्ने, रमेश लेखकलाई निकाल्ने, तिनैजना हाम्रो अर्को उहाँ सरलाई पनि निकालेर।
कि आन्दोलन आउने बेलामा सुन्नु न, के आन्दोलनमा आउने बेलामा यसो पाइन्छ?
अह, त्यो त पाइँदैन, रकम त पाएन, मैले त देखेन।
रकम पाइन्न?
मैले चाहिँ त्यो त जेनजीको
होइन, त्यो त जेनजी पख्नु भयो, त्यो त जेनजी आन्दोलनको कुरा हो।
जेनजीको हो,
अहिले चाहिँ त्यस्तो छैन,
जेनजीको
जेनजी अहिले त छैन।
अहिले चाहिँ छैन, अहिले छैन, अहिले चाहिँ छैन। अब त्यसमा चाहिँ नि अब अरूहरूले गर्यो भने छुट्टै कुरो, अब अरूले गर्दाखेरि अब मासु भात खानालाई त घरमै गएर खान सकिन्छ नि।
तपाईँले पाउनु भएको छैन, प्रेम लामाको हातमा परेको छैन।
अब पेट्रोल, अब साथीको पेट्रोल सकिएको थियो, पेट्रोल हाल्नु पऱ्यो दाइ भनेर अब मैले 500 दियो भने अब उसलाई त उसको लागि त त्यो पैसा दिएको जस्तो भयो। तर पेट्रोल हाल्न दिएको थियो नि त होइन, उसको पेट्रोल सकेको थियो, पेट्रोल हाल्नु पैसा दियो, तर त्यो त पार्टीबाट आयो, यताबाट दिएको जस्तो भ्रम पनि भयो, सिर्जना पनि भयो। अब त्यस क्रममा अलिअलि अब खानापिना यस्तो यस्तो भइहाल्छ होइन, अलिकति चियापान त हुनु परिहाल्यो।
यहाँनिर नि प्रेमजी, जस्तै सबैजनाले तपाईँले के भन्छ, प्रेम लामा यसरी आन्दोलन हिँडिरहनु भएको छ, यत्रो कुण्डल लाउनु भएको छ होइन, देख्दा पनि डरलाग्दो छ। प्रेम लामाले गर्छ चाहिँ के, काम चाहिँ के छ, रोजगारी के छ भन्ने प्रश्न नि उठेको छ क्या।
हजुर,
के गर्नुहुन्छ तपाईँ?
अब म यो देशको लागि गर्ने त चाहना सबैलाई थियो, तर अब हुँदै जाँदाखेरि रकम त पाएन, मैले त देखेन।
होइन, आफ्नो लागि चाहिँ के गर्नु? रकम पाइन्न?
मैले चाहिँ त्यो त जेनजीको
होइन, त्यो त जेनजी पख्नु भयो, त्यो त जेनजी आन्दोलनको कुरा हो।
जेनजीको हो,
अहिले चाहिँ त्यस्तो छैन,
जेनजीको
जेनजी अहिले त छैन।
अहिले चाहिँ छैन, अहिले छैन, अहिले चाहिँ छैन। अब त्यसमा चाहिँ नि अब अरूहरूले गर्यो भने छुट्टै कुरो, अब अरूले गर्दाखेरि अब मासु भात खानालाई त घरमै गएर खान सकिन्छ नि।
तपाईँले पाउनु भएको छैन, प्रेम लामाको हातमा परेको छैन।
मलाई चाहिँ प्रयोग मात्रै गरेँ क्या, आफ्नो लागि म केही गर्छु भनेर गएँ, तर मलाई नै प्रयोग गरिदियो कि हामी जस्तो युवाहरूलाई प्रयोग गर्यो।
भन्छ। अहिले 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 एमाले नि तपाईँले प्रयोग गरे हो?
हो, उनीहरूको हितमा त मलाई प्रयोग गरेकै देखियो नि, उनीहरूको हितमा त उनीहरूले प्रयोग गरेर सुदन गुरुङको लागि उतै दौडिरहेको छ, बालेन उतै दौडिरहेको छ, अब यो एमाले त मलाई नै प्रयोग गरिरहेको छ, अब त्यो भइरहेको छ यो त। अनि त्यस्तो हुँदाखेरि
पहिला जेनजीले प्रयोग गरे, अहिले एमाले प्रयोग गरेको छ तपाईँलाई।
हजुर, उनीहरूले फाइदा लिने, अब त्यो कार्यक्रम समूहमा भएको कुराहरूमा फाइदा लिने, जसले पनि फाइदा लिने। अब हुँदाखेरि कार्यक्रमहरू सबै भइरहेको थियो, अघि नै भइरहेको थियो नि। अब त्यसमा अब आएर बोल्ने क्रममा त म आइपुगेँ, अब उनीहरू त्यस्तोहरू हुँदाखेरि त हामीले अगाडि अग्रपङ्क्तिमा पुगिन्छ। अब त्यो अब अध्यक्षहरूले अब समापन कार्यक्रम गर्दाखेरि बोल्ने बेला उनीहरू आइपुग्छ। त्यो हुँदाखेरि त अब यो त निर्देशित भएको र निर्देशन दिनु एउटै त हो नि भने जस्तो यस्तो निर्देशन दिइरहेको हुन्छ।
प्रेम लामाले अरू बेला काम चाहिँ के गर्छ?
अरू बेला काम त अब घरमा बस्ने, अब यस्तै छ, घरमा बस्ने, खाने, अब स्टडी गर्ने, हिँड्ने।
स्टडी पनि गर्नुहुन्छ?
स्टडी गरिरहेको छ।
के स्टडी गर्नुहुन्छ तपाईँ?
ए म त अब अहिले त भक्तपुर क्याम्पसमा पुगेको छु त,
हो र? कतिमा पढ्दै हुनुहुन्छ?
एमए अहिले फर्स्ट सेमिस्टर भर्ना गरेको छ भक्तपुर क्याम्पसमा।
ए,
अनि त्यतातिर
अब पढेर के गर्ने, भविष्यमा के गर्ने सोच छ तपाईँ?
पढेर अब यसै गफ गर्ने, चिया पसलमा, पत्रिका पसलमा गफ गर्ने, गफ हान्ने। अब म जस्तो युवाले गफ गर्न बाहेक अरू केही पनि पाएको छैन कि।
राजनीतिमा आउने चाहना छ कि छैन तपाईँ?
राजनीति नेता बन्ने कि नबन्ने त?
राजनीतिमा नेता बन्ने भनेर क्यारियर हुन्छ, अब यसको उद्देश्य पनि हुन्छ, नेता बन्ने भनेर हिँड्यो हिँड्यो हिँड्यो, आखिरमा मलाई मेरो सबै हुलियाहरू यताउता हेर्दाखेरि मलाई त्यतातिर नअटेको नअटेको जस्तो पनि देखिन्छ कि।
त्यो हुलिया चेन्ज गर्नु पऱ्यो नि त, कुण्डल सुन्डल फुकाल्नु पऱ्यो।
हजुर हजुर, अब म नि त्यही सोचिरहेको थियो, तर फेरि यो फुकाल्यो भने मेरो जुन अस्तित्व थियो त्यो अस्तित्व नै मेटायो क्या, प्रेम लामा नै नरहेको जस्तो भयो क्या।
प्रेम लामाको अस्तित्वै नरहने होइन?
अब अर्को एकजना साथीले भन्यो अथवा कसैले तपाईँले भन्नुभयो कुण्डल निकाल्नुहोस् तपाईँको राम्रो राजनीति भविष्य हुन्छ भने, तर मेरो लागि चाहिँ यो कुण्डल निकाल्यो भने चाहिँ मेरो राजनीति भविष्य भएन क्या। किन भन्दाखेरि तपाईँले निकाल्नु भन्यो, मैले निकालिदियो भने चाहिँ तपाईँको लागि चाहिँ राजनीति भयो, अनि मेरो लागि त मैले कुण्डल सुन्डल निकालेँ, मेरो लागि त कसैले चिन्दा नि चिनेन, सबै मलाई निकाल्न लाग्यो मात्र, मेरो लागि त राजनीति पनि नभए जस्तो भयो।
ए
अनि त्यो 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 क्रममा चाहिँ राजनीति नै नभए जस्तो, राजनीति पनि एउटा खेल मात्र भयो क्या, राजनीति पनि खेल मात्रै, मान्छेलाई मार्ने।
देशको प्रधानमन्त्री बन्न मन लाग्दैन तपाईँलाई?
देशको प्रधानमन्त्री बन्न सक्ने सम्भाव्यता होइन, सम्भावना पनि लाग्छ होइन।
कतिको सम्भावना छ?
अब त्यो सम्भावना त अब यो गर्दै जाँदाखेरि पहिला अब गर्दै पनि हिँड्यो धेरै ठाउँमा होइन, मसालहरू पुत्लाहरू गर्दै पनि हिँड्यो, आन्दोलनहरू मजाले गरियो।
पुत्लाहरू जलाउँदै हिँड्नुभयो? कसको?
ए उयो आरआरमा थियो नि त, त्यहाँ गर्दाखेरि सबै गरिन्थ्यो त्यो आन्दोलनतिर।
आरआरमा। तपाईँले आरआरमा पनि पढ्नु भएको हो?
हो। अनि त्यहाँबाट चाहिँ जर्नलिजम पनि पढाएँ, जर्नलिजम, मास कम्युनिकेसन, अनि त्यहाँबाट पोलिटिकल साइन्स, अनि टुरिज्म पनि लिएँ अप्सनलमा।
के जर्नलिजम पढ्नुभयो? सबै पढ्नुभयो? अँ
त्यो हुँदै जाँदाखेरि अन्त सबै अबलाई चाहिँ नि भूमिका बाँधेर चाहिँ अगाडि बढाउनु पऱ्यो नि, देशलाई नै अगाडि बढाउनु पऱ्यो। बादलको अब देशलाई अगाडि बढाउने प्रोसेसमा गइरहेको छ, यता एमालेहरू मस्त बसिरहेका छन् होइन, आन्दोलन गर्ने भनेर हिँडिरहेका छन्।
अँ अँ अँ
उता काङ्ग्रेस सिँगै बसिरहेको छ, सिँगै उनीहरू पनि आन्दोलन गर्ने, उनीहरू झन् दोस्रो पार्टी उसँग चाहिँ टन्नै छ।
अँ अँ उहाँहरू त आन्दोलन नगर्ने रे क्या, भ्रष्टाचारीलाई समात्यो ठिक गर्यो भन्दैछ।
हजुर, भ्रष्टाचारले समात्ने भने अध्यागमनले समातिरहेको छ भ्रष्टाचारलाई। अब अध्यागमनमा जाने होइन, प्रपोजल पनि जाने होइन, गएर बुझाउनु पऱ्यो नि डकुमेन्टहरू, यस्तो यस्तो भ्रष्टाचार भइरहेको छ भनेर अध्यागमनमा जानुपर्ने। अध्यागमनमा नजाने, अरू अरू निकाय अरू अरू विभागमा, सुदन गुरुङमा, बालेनकोमा भ्रष्टाचार रोक्नु पऱ्यो, भ्रष्टाचार रोक्नु पऱ्यो भन्दै जाने सबै।
सुदन गुरुङलाई ल हामी अन्त्यमा जाउँ। सुदन गुरुङलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म सुदन गुरुङलाई के भन्न चाहन्छु भने अब धेरै यो उथल पुथल नि गर्नु हुँदैन होइन, देशभरि अब यस्तो आगो पनि बल्छ, अब ठुल्ठुलो पार्टीहरू पनि छ होइन।
अँ अँ
तपाईँले अब त्यहाँ बसेर अब राम्रै सत्ता चलाउने भयो, अलि राम्रै तरिकाले सत्ता चलाउनु, अब उहाँहरूले मेरो मुन्द्रा खोल्नु, राम्रोसँग सत्ता चलाउनु भने जस्तो तपाईँले पनि अब हाउ नगरिकन राम्रोसँग सत्ता चलाउनु होइन।
अँ अँ
अब त्यस्तो खालको अब कुरो चाहिँ नि मलाई लाग्छ होइन। उहाँले चाहिँ अब गऱ्यो भने राम्रै हुन्छ, अलि संयम भएर होइन, काम अब प्रक्रियाहरू मिलाएर, अब त्यहाँ त विभागीय विभागीय विधि पद्धतिबाट चल्छ, धेरै छ, त्यो अनुसार चाहिँ उनीहरूले चलाउनुपर्छ।
अँ धेरै छन्।
त्यसरी चलाउँदा चाहिँ राम्रो हुन्छ, नत्र अब यस्तै गर्दै गयो भने अब अरू अरू पार्टीले नि हेरिरहेको छ, सुनिरहेको छ, अरू पार्टीहरूले विरोध गर्छ, विरोधाभास हुन्छ।
अब सुन्नु न, अब चाहिँ अब कहिलेसम्म रोडमा टायर बाल्ने आगो बाल्ने त अब प्रेम लामाले अथवा नेकपा एमाले कहिलेसम्म आन्दोलन गर्ने?
अब आन्दोलन त अब यो 3 दिन भयो, अब अझै जारी हुन्छ जस्तो छ। अब यता अब पक्राउ सक्राउ भनेर उतै दौडिरहेको छ सुदन गुरुङ। अब त्यो गर्दै जाँदाखेरि अब जति जति पक्राउ गर्दै गयो उति उति उनीहरूलाई नि गाह्रो हुँदै जाने होइन, उति उति यताबाट आन्दोलन हुनसक्छ, उताबाट पक्राउ गर्दै जाने, हामी नै विन हो, हामी नै होइन किङ हो।
तर हिजोभन्दा आज कम देखियो अरे कार्यकर्ता एमालेको भन्छन्, हो?
हजुर, कार्यकर्ता चाहिँ कस्तो भयो भने लौरो हान्यो, अब सबैजना अब कार्यकर्ताहरूलाई लौरै लौरो हानेपछि सबैजना भाग्न थाल्यो।
अँ अँ
अब रोडमा भयो भने तपाईँहरू घर जानुहोस्, तपाईँहरू घर जानुहोस् भन्छ। अब उनीहरू मिसनमा हिँडेको छ।
डराएको हो, डराएको हो।
हजुर, डराउने, अब लौरो हानी उनीहरूको मिसनमा यताबाट दौडिँदो यता यसलाई हान यसलाई हान भन्छ, अनि त्यसलाई हान्छ, अनि हानेपछि एउटालाई हान्दाखेरि 10जना भाग्यो, 10जना भाग्दाखेरि उतापट्टि 20जना भाग्यो, अनि 20जना भाग्दाखेरि अन्त 30जनाको लडमा त पर एक कोस पर, अनि एक कोस पर पुग्दाखेरि अब न लौरोले हान्नु झटारो न ढुङ्गाले हान्नु झटारो होइन, ढुङ्गा मुढा नि गर्न नमिल्ने।
अँ अँ तपाईँ भाग्नुभयो कि भाग्नु भएन? ए अँ तपाईँले त भेट्नु भएन नि योपालि भाटा
अनि त्यो हुँदाखेरि के गर्ने, लास्टमा पुग्दाखेरि ढुङ्गा मुढा। योपालि चाहिँ भेटेन, अब पोहोर परार परार चाहिँ भेटेको थियो भाटा, योपालि चाहिँ भेटेन।
भेटा छैन, अहिले चाहिँ भेट्नु भएको छैन।
योपालि त अब किन हान्नु भनेर अब त्यो प्रहरी अब हाम्रो सुरक्षा निकायबाट नि अब यसलाई किन हान्नु भने जस्तो मलाई नि लाग्यो। उनीहरूले मनमा नै हजुर साथी साथी भए जस्तो हजुर चिनेर, अनि उनीहरूले मनमा नै मैले नि यसो उनीहरूले हेरेँ, उनीहरूले मनमा नै होइन यसलाई छोडिदे भन्छ कि, पुलिसले नि मनमा नै छोडिदे यसलाई छोडिदे के हान्नु भने जस्तो गर्छ।
साथी साथी भएछ कि के हो है? तपाईँले चिनेछ नि, तपाईँ भाइरल भएपछि। अँ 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 अँ
अन्त म पनि अन्त नहानेकै ठिक हो भने जस्तो लाग्छ नि त। अब त्यो पनि ठिक हो, उनीहरू त अब जहिले बन्दुकसँग खेलिरहने, अब कानको छेउछेउबाट बन्दुक अब पड्काइरहनु पर्ने होइन, अब ऊ टियर ग्यासहरूमा लुकेर बस्नुपर्ने, बङ्करमा लुक्नुपर्ने, ट्रेनिङ गर्नुपर्ने हो नि त उनीहरूको विधि पद्धतिमा।
त्यही त, त्यही त। अँ
10 बजीदेखि स्यालुट गरेर हिँड्नुपर्ने हो नि त, त्यहाँनिर त्यस्तो छ नि त विधि पद्धति। त्यो हुँदाखेरि चाहिँ राम्रै हो। अब त्यो हुँदाखेरि अब त्यही विधि पद्धतिमा अब सुदन गुरुङ नि पुगेको छ, त्यही विधि पद्धतिमा चाहिँ उसले नि काम गर्नु पऱ्यो कि। धेरै अब उथुल पुथुल गर्ने भन्नाले चाहिँ धेरै उतार चढाव उतार चढाव गऱ्यो भने आफ्नो सत्ता पनि अब नटिक्ने जस्तो हुनसक्छ। हामीले भन्दा उताबाट त हामी अझै पक्राउ गर्छौँ, हामी अझै पक्राउ गर्छौँ भन्दै हिँड्छ सुदन गुरुङ होइन।
अँ अँ अँ
यताबाट ए तिमीहरू पक्राउ गर्ने, हामी झन् आन्दोलन गर्छौँ, हामी विरोधाभासै गर्छौँ भन्दै हिँड्छ एमालेहरू।
अँ अब यो प्रेम लामाले चाहिँ त्यस्तो गर्नु भएन के है?
अनि त्यस्तो खालको प्रतिक्रियाहरू पनि छन्। हजुर,
अब नगर्ने होइन त?
अब नगर्ने भनेर मनबाट भन्यो भने अर्को मनले चाहिँ म फेरि गर्छु, होइन म आन्दोलनै गर्छु भन्छ के।
सचेत नागरिक हुनु पऱ्यो।
दुईवटा मन छ है तपाईँको।
दुईवटा मन हो नि, दुईवटा मन।
ए
एउटा मनले होइन नगर्नु पर्यो, अलि संयम हुनु पर्यो, सोझो हुनु पर्यो है, मुन्द्रा सुन्द्रा निकाल्नु पर्यो भन्छ।
अँ
अर्को मनले त होइन अझै अझै आन्दोलन गर्छु, अझै अग्रपङ्क्तिमा जानुपर्छ, अझै
तपाईँको त घरबाट पनि झगडा नगर्ने, आन्दोलनमा नजानु भनेको छ नि त।
अँ अनि यहाँ सुन्नु न, घरमा चाहिँ को को हुनुहुन्छ?
अझै अझै आगो बाल्नुपर्छ भन्छ। घरमा त सबै छ, फ्यामिलीहरू छ, सबै छ।
तपाईँ विवाहित हो कि अविवाहित हो?
म विवाहितै हो।
अनि घरमा श्रीमतीले आन्दोलन गर्न नजाऊ भन्नुहुन्न?
कराउँछ नि आन्दोलन गर्न नजा भनेर अस्ति फोन गर्यो।
कराउनुहुन्छ?
हिजो पनि यहाँ त्यो पहिलो दिनको थियो नि, पहिलो दिनमा पनि यहाँबाट ऊ हुने बित्तिकै मलाई फोन गरेर सोधिहाल्यो। यहाँसम्म बेलुका साँझ अलिकति 3-4 बजीसम्म 5 बजीसम्म यहीँ बसिरहेको थियो, यहीँ पछाडि माथि घर।
फोन गर्यो, कहाँ हुनुहुन्छ भन्यो।
त्यही त, अनि तपाईँ जस्तो यहाँबाट भाटा, अब पुलिसको भाटा त खानु भएको रहन्छ, यसरी हिँड्यो भने त घरमा श्रीमतीले भाटा हान्दैन नि फेरि तपाईँलाई?
हजुर हजुर हान्छ नि, भाटाले नि हान्छ, डाडुले नि हान्छ नि, डाडुले हान्छ, डेक्ची हान्छ।
अँ
ल डेक्ची ड्राइभर गर पनि भन्न बेर लाउँदैन कि धेरै आन्दोलनमा हिँड्यो भने त किन आन्दोलनमा हिँडिस्, यत्रो आगो बाल्छ, लौरो हानिरहेछ, त आन्दोलनमा जाने भनेर घरको बुढीले मात्र कराएको होइन, छिमेकीबाट नि कराएको, ल यो त आन्दोलनमा जाँदो रहेछ भन्छ।
अँ
अन्त त्यही भएर भाडा साडा पनि बस्नेहरूलाई पनि अब भाडामा मेरो घरमा किन बस्छस्, ऊ त करारमा बस्या, पैसा तिरेर कर, अब भाडामा बसिरहेछ।
अँ अँ अँ
अनि साउले अब भाडावालालाई अब यहाँ मेरो घरमा नबस, तिमीहरू यहाँ बस्यो भने मेरो अब घर जलाइदिएला, घर फुटाइदिएला, ढुङ्गा मुढा गर्छन् यिनीहरूले त ढुङ्गा हान्छन् सिधै। त्यही माथि एमालेको यो कम्युनिस्ट रहेछ, कम्युनिस्ट यिनीहरूको त खालि लडाइँ झगडा मात्र गर्दो रहेछ भन्छ।
अँ अनि यस्तो लडाइँ झगडा गरिरहने पार्टी अनि सबैले दबाब दिँदो रहेछ तपाईँले, तपाईँ किन अनि सधैँ फेरि आन्दोलनमा आउनु भयो त?
अनि त्यो कारणले गर्दा चाहिँ फेरि त्यही सधैँ किन आन्दोलनमा आउँदैन, आन्दोलनमा अब नजाने भनेर यसो एक मनले सोच्यो होइन यो आन्दोलनमा जानुपर्छ। बेलुका सुत्दाखेरि आन्दोलनमा नजाने, म साइड पेटी पेटीमा हिँड्छु भन्यो।
अँ
बिहान उठेर मुखसुख धोएर यसो उठ्दाखेरि त होइन म अगाडि जानुपर्छ यो आन्दोलनमा भनेर लाग्छ होइन।
अँ
अनि त्यहाँबाट आयो आयो घरमा आयो, आन्दोलन भएको ठाउँमा आयो, मान्छेहरू सबै मास देख्यो। अनि एकछिन साइडमा बसेर हेऱ्यो हेऱ्यो बस्यो। अनि एकछिनपछि हुँदा अन्त जब नाराबाजी हुन थाल्यो, हल्ला खल्ला हुन थाल्यो, बजार लाग्न थाल्यो होइन, त्यसपछि त अगाडि अगाडि पुरा अग्रपङ्क्तिमा अगाडि अगाडि जाने, अगाडि अगाडि ढुङ्गा हान्ने, अगाडि अगाडि पुलिसहरूलाई हान्ने, किक बक्सिङ गर्ने।
अँ अँ आफ्नो भिडियो आफैले फेसबुकमा देख्दा चाहिँ कस्तो लाग्छ?
आफ्नो भिडियो आफै फेसबुकमा देख्दा त दङ्ग लाग्छ, साँच्चीकै दङ्ग लाग्छ।
अँ
कसैले चाहिँ कुल लाग्यो जस्तो गाला अब स्याड भयो जस्तो लाग्छ होइन, तर मलाई चाहिँ कुल गर्दा नै कुल नै दङ्ग परिरहेको छ कि अहिले सुदन गुरुङ दङ्ग परिरहेको छ कि बालेन शाह दङ्ग परिरहेको छ कि वास्तवमा भन्ने हो भने।
अँ झन् अगाडि अगाडि जाउँ जाउँ जस्तो लाग्छ। अँ त्यस्तै लाग्छ तपाईँलाई नि?
उसलाई त अब यत्रो आगो बाल्यो, ओहो के के न हो भनेर यसो उसो मनले सोचिरहेको छ, तर त्यो मनले सोच्नु नै दङ्ग पर्नु हो कि, दङ्ग परेर बसिरहेको छ कि।
अँ
अनि अर्कोलाई उ गर्छ आफ्नो काम कारबाही होइन, यताउता गर्छ।
अँ अब भोलिदेखि तपाईँ आउने कि नआउने त आन्दोलनमा?
भोलिदेखि now now जस्तो लाग्छ होइन, तर मनले चाहिँ फेरि आउँदाखेरि त अगाडि, अनि आयो, आएर त अगाडि आन्दोलनमा बजार लाग्दाखेरि त पुरै अगाडिपट्टि अगाडि अगाडि दौडिँदाखेरि नि अगाडि अगाडि, नाराबाजी गर्दा नि अगाडि अगाडि,
अँ अँ तर मनले आउँ आउँ भन्छ होइन? अँ
भाग्दाखेरि नि।
भाग्दाखेरि पनि लौरो खाने, लौरो खाएपछि फत्ते टाप दौडिने।
टाप। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर।